गुड इभिनिङ सबैजनालाई। आज चाहिँ म फुजेरामा छु। एक्चुली हिजो आएको थिएँ, हिजो राति आएको थिएँ काम परेर। अनि त्यसपछि चाहिँ अब आज चाहिँ जान लागेको हो फेरि ब्याक टु दुबई। अनि म ठ्याक्क यहाँ पनि आउने, त्यसपछि बस पनि जाने भयो कि मैले हात हल्लाएर यसो यसो गरेको यहीँको यहीँ, यो यहीँ यो बस स्टेसन हो होइन, बस स्टेसन। अनि यहीँको यहीँ पनि रोकेन यार यिनीहरूले यार, एकदम स्ट्रिक्ट के। अनि अहिले चाहिँ 5 बजे ठ्याक्क, अनि अर्को बसको टाइमिङ चाहिँ 6 बजेर 20 मिनटमा छ होइन। अनि त्यसपछि चाहिँ अब म के गरौँ के गरौँ भयो, यहाँ फेरि केही छैन, फेरि त्यस्तो होइन, केही छैन। यो चाहिँ फुजेरा कालबा, यो चाहिँ अर्कै ठाउँ जाने बस हो। ल, अनि त्यसपछि के गरौँ के गरौँ भयो, त्यस्तो घुम्ने ठाउँ पनि छैन। फुजेरा सिटी सेन्टर चाहिँ उता साइडमा छ। अनि अब मलाई चाहिँ झ्याउ लाग्यो त्यहाँ त्यो स्टेसनमा बसिरहनु। अनि मैले चाहिँ ठ्याक्क के देखेँ भनेर भन्दाखेरि यो जुन एउटा पहाड छ नि, यो चाहिँ यहाँबाट कस्तो राम्रो देखेछ कि होइन, भिडियोमा चाहिँ कस्तो आउँछ, कस्तो दामी देखेछ कि। अनि म चाहिँ अब त्यति बेलासम्म चाहिँ बस वेट गरेर त्यहीँ बोर गरेर बस्नभन्दा चाहिँ यहाँ चाहिँ जान्छु भन्ने सोचिराखेको छु मैले होइन। अब त्यहाँ जान यसो हेर्दाखेरि त खासै धेरै टाइम लाग्ला जस्तो चाहिँ लाग्दैन, 1 घन्टाभित्र म गएर आउन सक्छु जस्तो लाग्छ होइन। अब भएन भने पनि ठिकै छ, अब बस गयो भने पनि अर्को बसमा जाउँला होइन। अब मैले त्यो त्यहाँ जाने कन्सेप्ट बनाइसकेँ, त्यसपछि म गएरै छोड्छु। र एउटा नौलो कुरा चाहिँ के भनेर भन्दाखेरि चाहिँ म चाहिँ फुजेरा 12 वर्षपछि आएको हो कि। कति 2013मा फर्स्ट टाइम म युएई आउँदाखेरि चाहिँ मेरो काम कति लगभग 10 दिन जति म दुबई बसेँ होइन। अनि त्यसपछि मलाई मात्रै हामी 10 जना भएर आएको थियौँ काठमाडौँबाट। अनि 9 जनालाई चाहिँ दुबईमा राख्यो, मलाई चाहिँ यो फुजेरा सिटी सेन्टरमा चाहिँ एज अ स्टक बोयको रूपमा हायर गरेर रहेछ होइन, थाहा थिएन। अनि यहाँ आएपछि मात्रै थाहा भयो कि म मात्रै रहेछु यहाँ स्टक बोयमा चाहिँ फुजेरा सिटी सेन्टरमा एउटा एकदम राम्रो ब्रान्डको कम्पनीमा भन्ने थाहा भयो। ल ठिकै छ, त्यो सबै कुरा छोडिदिउँ होइन। म 12 वर्षपछि आएको, कस्तो कस्तो कि पहिला सुरु यहाँ 2 वर्ष बसेको होइन। अनि म अलिकति जे होस् घुमेँ, त्यति धेरै एक्सप्लोर गर्न चाहिँ पाएन। तर मैले के सोचेको थिएँ भन्दाखेरि 12 वर्षभित्र चाहिँ एकदमै धेरै चेन्ज भयो होला यो ठाउँ होइन। अनि त्यसपछि एकदमै के अरे क्राउड भयो होला, धेरै ठुल्ठुलो बिल्डिङहरू बन्यो होला, अब के के हुन्छ नि त। अब दुबईमा चाहिँ जे होस् बिहान काममा गयो अनि बेलुका फर्किँदाखेरि चाहिँ के के हो के के बनाइसक्छ बाटोमा, त्यति एकदम फास्ट काम हुन्छ। अब यहाँ पनि त्यही मैले एक्सपेक्टेसन गरिराखेको थिएँ होइन, तर त्यत्तिको लेभलको चाहिँ बनेन रहेछ। तर जे होस् पहिलाको भन्दा चाहिँ धेरै क्राउड चाहिँ क्राउड छ, तर त्यति सोचे जस्तो चाहिँ छैन। ल यो हो होइन। अनि त्यही भएर बोर भएर त्यता बस्नभन्दा चाहिँ यता जाउँ भनेर निस्केको। जगिङहरू पनि जाने रहेछ सबै। त्यति धेरै मान्छेहरू चाहिँ देखिनँ मैले। पुरा पहाडहरू देखिन्छ यहाँ है। अब नेक्स्ट टाइम चाहिँ आयो भने चाहिँ अलि राम्रैसँग चाहिँ एक्सप्लोर गर्ने। अनि अरू त होइन, म त्यहाँ सुरुमा बसेको ठाउँमा चाहिँ गएँ, एकदम जानु मन लागेको थियो होइन, कस्तो भयो होला भनेको। अनि कस्तो क्या, हामी चाहिँ त्यो भिल्ला जस्तोमा बस्थ्यौँ होइन, सानो एउटा रुममा म, त्यसपछि चाहिँ युवाहाङ वालाहाङ राई दाई, अनि त्यसपछि महेश दाई, अनि प्रसन्न दाई होइन, अनि त्यसपछि हाम्रो एकजना हुनुहुन्थ्यो काठमाडौँको सन्तोष श्रेष्ठ, अनि त्यसपछि अरू को को हो, छ सातजना जति बस्थ्यौँ जे होस्। अनि त्यसपछि त्यो ठाउँमा गएको मलाई कस्तो एकदमै इमोसनल भएँ क्या म। अब है 2 वर्ष बसेको, अनि त्यसपछि पहिला सुरु त्यस्तोमा बसिन्थ्यो क्या हामी कि, एउटा सानो कचहरामा, कटेरै टाइपको हो त्यो त, त्यहाँ बसिन्थ्यो। अनि गएको अहिले चाहिँ सबै भत्काएको रहेछ, अनि अलिकति मात्र रहेछ कि, अलिकति मात्र रहेछ एउटा कोठा, जुन हामी बस्ने कोठा हो कि बाथरुम हो कि, अनि त्यस्तो रहेछ। मलाई कस्तो कस्तो भयो यार, एकछिन त म एकदम एकदम हुन्छ नि ठक्क भएँ क्या। ल छोडिदिउँ यो कुराहरू, अलिकति म फेरि इमोसनल भइहाल्छु। ल यो हो, जे होस् जाउँ भर छिटो जाउँ, कति बज्यो अहिले। अनि यहाँ पुरा सबै जे होस् पाहाडहरू देख्न सकिन्छ होइन, वरपर। अनि यो यस्तो चाहिँ बनेको थिएन। यो बस स्टप चाहिँ जुन यहाँ देख्न सकिन्छ होइन अगाडि, त्यो चाहिँ पहिला सुरु उतै फुजेराकै त्यो हामी बस्ने सिटीकै ठ्याक्कै यतापट्टि थियो होइन, अहिले चाहिँ यहीँ रहेछ कि। अनि म हिजो आएर यहाँ झर्दाखेरि चाहिँ म त चिन्दै चिन्न नि, ल अब कहाँ हो भन्ने जस्तो भयो, फिल भयो कि। किन भन्दा यो चाहिँ नयाँ बस स्टप बनाएको रहेछ होइन। म कस्तो एक्साइटेड भएँ यार यहाँ यो उक्लन कि। बाटो चाहिँ ऱ्यान्डमली अब कता हो कता हो, अब कताबाट जाने हो। ल ठिकै छ, यतैबाट जान्छु, छिटो जाउँ। कस्तो एक्साइटेड भएँ म। सर्पहरू हुन्छ कि फेरि। यो पनि बनेको थिएन, यो पनि बने रहेछ। कता कता आएँ म, कतिखेर उक्लम जस्तो भयो मलाई त। मलाई एकदमै एकदमै डिटेलमा चाहिँ फुजेरा एक्सप्लोर गर्न मन छ होइन। किन भन्दाखेरि 12 वर्षको पहिला सुरुको फुजेरा र 2013को फुजेरा र अहिले 2026को फुजेरा चाहिँ एकदमै त्यो हुन्छ नि कतिको डिफ्रेन्स भएर रहेछ भनेर देखाउन मन छ होइन। तर मसँग चाहिँ टाइम भएन, अहिले टाइम छैन। त्यही भएर चाहिँ अब अर्कोचोटि चाहिँ म जसरी नै आउँछु त्यतिखेर चाहिँ सबै डिटेलमा यो त्यो म त्यहाँ काम गरेको थिएँ, यो गरेको थिएँ, सबै कुरा चाहिँ भन्छु। तर as of now I am going to climb this mountain. Okay, let's go. पुरा जगिङ गरे जस्तो भयो। प्लेन यहाँ पनि एउटा के अरे इन्टरनेसनल एयरपोर्ट चाहिँ छ, फुजेरा इन्टरनेसनल एयरपोर्ट चाहिँ होइन। तर खोइ अब कुन कुन देश जान्छ त्यो चाहिँ थाहा छैन मलाई। पहिला सुरु यहाँ खोला बग्थ्यो होला है, पुरा यस्तो बगरै बगर छ नि त। तर कहिलेकाहीँ पानी पर्दाखेरि चाहिँ यहाँ चाहिँ मजासँग खोला आउँछ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि यो यस्तो बगरहरू हुने भनेकै त्यही अब पुरा खोला नाला बगेर हुने हो नि है। ल अब सुरुको फेज यो भइहाल्यो। त्यहाँ माथि युएईको झन्डा फरफराइरहेको छ। कस्तो हाम्रो घर तल कसरीको बगरमा हिँडे जस्तो पो लाग्छ मलाई त। माथि जाउँ, म दौडन्छु, फेरि मेरो बस फेरि छुट्छ। सकभर चाँडै जान पाएँ। राति भयो भने फेरि राति नै पुगिन्छ। यहाँबाट दुबई जान चाहिँ 2 घन्टा लाग्छ बसमा होइन। अनि चाँडै गएर चाँडै सुतौँ न। फेरि भोलि पनि फेरि ड्युटी छ, फेरि भोलिबाट। यस्तो छ है। कस्तो रमाइलो लाग्यो मलाई। सायद यो हिस्टोरिकल प्लेस हुनसक्छ है। यहाँ पनि त बस्थे होला नि मान्छेहरू पहिला सुरु। गएर देखाउँछु म। पुरा पहिला जमानामा वर्ल्ड वार हुँदाखेरि चाहिँ यस्तो यस्तोमा पुरा ढाल बनाएर बस्थ्यो नि त सैनिकहरू। अघि मैले के कुरा गर्थेँ भन्दा हामी चाहिँ यस्तोमा बस्थ्यौँ कि, यो जुन यस्तो छ नि हेरी यस्तो घरमा हेरी यस्तोमा बस्थ्यौँ कि। यहाँबाट त पुरा दामी देखेको रहेछ त यार, पुरा सबै। अनि त्यसपछि त्यो यो यस्तो सबै भत्किएको क्या, भत्किएको, तर त्यो ठाउँ चाहिँ एज it is त्यस्तै होइन, केही पनि चेन्ज नभएको, सिर्फ त्यो कोठा मात्रै कोठाहरू अलिकति इन्भाइरोमेन्ट चाहिँ अलिकति चेन्ज भएको, कोठाहरू भत्किएको त्यति चाहिँ रहेछ। देख्न सकिन्छ। बस स्टेसन चाहिँ ऊ वहाँ भयो के अरे, हो त्यो भयो। दामी मजा लाग्यो मलाई। कुन बाटो जाउँ? यताबाट जाउँ। सही रहेछ ल। कहाँ दुबईमा कहाँ यस्तो छ त नि? छँदै छैन नि दुबईमा त यस्तो छँदै छैन। यस्तो हरियोहरू हुन त छ नि त, यस्तो हरियो भन्नाले अब हरियोहरू त्यस्तो चाहिँ छ, तर यो चाहिँ अब नेचुरल भयो नि त। त्यहाँ चाहिँ अब आर्टिफिसियल भयो होइन, यता चाहिँ नेचुरल भयो। यस्तो देख्दाहरू पनि खुसी लाग्छ जे होस्। ल यहाँबाट चाहिँ जे होस् अहिले देखिँदो रहेछ सबै भ्यूहरू। हो उता डोजरले। Hello, how are you? सही छ है, दामी छ, मन पर्यो। ल यहाँबाट झन् सही देखिँदो रहेछ, ल दामी देखिँदो रहेछ। हो टाढा टाढा सबमा। अनि मलाई फेरि एउटा के सम्झना आयो भनेर भन्दाखेरि चाहिँ म रातिमा आएको थिएँ, अनि रातिमा आउँदाखेरि ओहो कस्तो डाँडा काँडा, यहाँ पनि त्यस्तै छ। जाउँ न, गर्मी पो भयो अहिले मलाई, मौसम अलि चिसो चिसो थियो अघि छ। यो पनि त्यस्तै भयो। ए अनि मैले अहिले के कुरा गर्न लाग्थेँ अरे, अनि म रातिमा आएको थिएँ नि त बसमा, बसमा होइन त्यो कम्पनीकै भ्यानले लिएर आएको थियो। अनि ओहो पुरै डाँडा काँडा रहेछ यार, कस्तो दामी होला है, आम्मै सही रहेछ भनी सोचिरहेको थिएँ। अनि बिहान उठेर हेरेको त पुरा कपाल नभएको टाउको जस्तो कि, पुरै नाङ्गो है, पुरै नाङ्गो टाइपको। घर छोडेर आउँदाखेरि त त्यसै त यहाँको डाँडा पनि, अनि तर नाङ्गो डाँडा त्यो देख्दाखेरि झनै कस्तो रुन मन लाग्ने टाइपको हुने कि। पार्कहरू पनि रहेछ है, हेर्नु कस्तो दामी। पहिला पहिला सुरु चाहिँ जे होस् पुरा भिडभाडमा होइन, अलिकति झिल्के उमेरमा चाहिँ भिडभाडमा रमाउन मन लाग्थ्यो। अहिले चाहिँ यस्तै ठिक लाग्छ, शान्त एकदमै क्वाइट प्लेस होइन। यता ड्युटी भएको भए म सधैँ यसरी नै आउँथेँ, जगिङ गर्थेँ बिहान बिहानमा, अनि त्यसपछि भिडियो बनाउँथेँ, कति आनन्द हुन्थ्यो होला। पहिला सुरु चाहिँ झ्याउ लाग्थ्यो यता बस्न, छ्या कति एक्लो जस्तो हुन्थ्यो। अहिले चाहिँ एक्लै ठिक लाग्छ। ल कस्तो दामी रहेछ यार, दामी देखिने रहेछ यहाँबाट। अब लास्ट त्यही नै हो, म त्यहाँसम्म जान्छु, त्यसपछि फर्कन्छु। कति बजेको नि? यता यता पनि रहेछ, सायद यो दुबई जाने बाटो हो कि कताबाट हो, घुमेर यता जान्छ कि यता जान्छ, सायद यता होला। यो फुजेरा चाहिँ जे होस् ओमानको चाहिँ एकदमै नजिक नजिक ठाउँको के अरे सिमाना चाहिँ नजिक पर्छ जे होस् फुजेरा र ओमान चाहिँ। है। अलि गाउँ गाउँ टाइपको छैन त? छ नि होइन त? ए यहाँ होइन, अझै उता उता रहेछ, यो चाहिँ होइन, अझै उता पनि रहेछ। भर्खर चाहिँ 5 बजेर 18 मिनट पो गयो रहेछ, अझै छ 1 घन्टा मसँग।
म उतासम्म जान सक्छु, यहाँसम्म जान सक्छु। सनसेट सनराइज चाहिँ दामी देख्दो होला यहाँबाट चाहिँ। हुन त अहिले सनसेट हुन लाग्छ, राम्रै देख्छ नि। यहाँबाट दुबईमा त के अरे कताबाट सूर्य उदाउँछ कताबाट अस्ताउँछ केही थाहै छैन, थाहै हुँदैन। 7 Summits Trail, 590 meter Fujairah Adventures. मान्छेहरू जे होस् आउँछन्, धेरै त होइन, तर हेर्नको लागि घुम्नको लागि चाहिँ जे होस् आउने रहेछ। उता पनि जाउँ र। खासमा एकदम 4-5 मिनटको मात्रै भिडियो बनाउँछु भनेको लामै हुने भयो। कस्तो रमाइलो लाग्यो कि मलाई, कस्तो नेपालमै छु जस्तो लाग्यो कि। कस्तो सरर चिसो हावा आएको छ है। अनि त्यसपछि त्यहाँमाथि म पहाड उक्लिराखेको छु। अब विदेशमा अब यो मौसम होइन, अनि यस्तो लोकेसन इन्भाइरोमेन्ट अब कस्तो होला त, अब जस्ट इमेजिन। ल म यहाँ चाहिँ आइसकेँ। यो त आएको झन् अर्को पनि रहेछ उता। ल माथि जाउँ है त। चुचा चुचा ढुङ्गाहरू छ है। ल जहाँसम्म लाग्छ यही नै होला लास्ट यहाँ। यो चाहिँ म यहाँसम्म चाहिँ जान्छु। मेरो जुत्ताको तुना पनि फुस्कियो, फुस्केछ। सिँढी पनि रहेछ यताबाट, सिँढीबाट पनि आउनु मिल्ने रहेछ। यहाँ पुरा यो सोलरहरू पनि राखिएको रहेछ, एकदम व्यवस्थित छ। यहाँबाट चाहिँ तल जाने रहेछ होइन। यो चाहिँ अलिकति पिक पोइन्ट भयो। म चाहिँ अब जान्न, त्यहाँ चाहिँ जान्न म, किन भन्दा अलिक टाढै भयो, फेरि मलाई फेरि बस भेटाउँछ। सही छ है। ल त आजलाई यति। अर्कोचोटि चाहिँ अलि धेरै टाइमको के अरे बस्ने गरेर आयो भने फुजेरा चाहिँ एकदम डिटेलमा एक्सप्लोर गर्छु होइन, सबै एकदम डिटेलमा। अहिलेको लागि चाहिँ यति देखाउन पाएँ, भिडियोमा कभर गर्न पाएँ, मलाई खुसी लाग्यो एकदमै। मैले बनाएको अरू भ्लगभन्दा यहाँ आएर बनाएको चाहिँ म कस्तो आफ्नैदेखि एकदम सेटिस्फाई भयो क्या। ल thank you so much. कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सबैले आफ्नो ख्याल गर्नु होला है। Bye bye.